प्रियहरू, फेरि पनि स्वागत छ आजको यो भिडियोमा। आज हामी परमेश्वरको वचनदेखि फेरि हेर्न जानेछौँ र आजको विषय छ मृत्युपछिको जीवन भनेर है। अनि मृत्युपछिको जीवनको विषय चाहिँ एकदम लामो हो है, यो सानो विषय होइन, यो धेरै लामो छ। यसै कारण एउटै भिडियोमा यसलाई हामीले पुरा गर्न सक्दैनौँ कभर, किनभने भिडियो फेरि लामो हुन जान्छ। त्यसै कारण म यसलाई पार्ट पार्ट गरेर म बताउने छु ल। र मृत्युपछिको जीवन भन्दाखेरि हामीले के सोचिरहेको हुन्छौँ धेरै जस्तो भन्दाखेरि, धेरै समय कि हाम्रो जीवन चाहिँ यहीँ पृथ्वीसम्म मात्रै छ है। यसै कारण खाने हो, पिउने हो, मोज मजा गर्ने हो है, संसारमा इन्जोय गर्ने हो है। मरेपछि कसले देखेछ र है, मरेर त जाने हो भन्ने किसिमको हाम्रो सोच विचार हुन्छ है। हामीले यही सोचिरहेको हुन्छौँ। तर परमेश्वरको वचन बाइबलमा के भन्छ प्रियहरू, आज हामीले यसलाई हेर्नेछौँ अलिकति ल। आउनुहोस्, हामी उत्पत्तिको पुस्तकदेखि यसलाई हामीले सुरु गर्नेछौँ। उत्पत्ति 2 अध्याय, बाइबलमा उत्पत्तिको 2 अध्याय 7 पदमा यस्तो लेखेको छ, म पढ्नेछु। तब परमप्रभुले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए है। यहाँ के देख्यो भन्दाखेरि परमेश्वरले जब सुरुमा आदिमा जब परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको थियो, त्यतिखेर चाहिँ परमेश्वरले एकजना आदम भन्नेलाई सृष्टि गर्नुभयो। अनि सृष्टि चाहिँ कसरी गर्नुभयो भन्दाखेरि हामीले भर्खरै पढ्यो कि परमेश्वरले त्यो मान्छेलाई चाहिँ भूमिको माटो है, जमिनको माटो, भूमिदेखि माटो लिएर त्यो माटोले परमेश्वरले मान्छे बनाउनु भयो है। तर हामी यहाँ के पढ्यो भन्दाखेरि त्यो माटोमा जबसम्म परमेश्वरले उसको नाकबाट जीवनको सास जबसम्म फुकिदिएको थिएन, तबसम्म त्यो माटो चाहिँ केवल मूर्ति मात्रै थियो है, मरेको लास जस्तै मूर्ति मात्रै थियो। तर परमेश्वरले जब आफ्नो जीवनको सास है, परमेश्वरले जब आफ्नो आत्मा जीवनको सास त्यो मानिसमा फुकिदिनु भयो, तब त्यो मानिस के भयो भने भर्खरै हामीले पढ्यौँ यहाँ, जीवित प्राणी भयो भनेको छ है। त्यसै कारण प्रियहरू, आज हामीले हेऱ्यौँ भने हाम्रो जो मान्छे, हामी जो मान्छे छौँ, जीवन छ हामीमा, यो चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि एउटा शरीर छ हाम्रो है, एउटा प्राण अझै आत्मा है। त्यो आत्मा र प्राण हामीले एउटै पनि भन्न सक्छौँ, या हामी त्यसलाई अलग अलग पनि बाइबलको हिसाबले कहिले त्यसलाई एउटै भन्छ, कहिले अलग गरेको छ है। तर भन्न खोजेको चाहिँ एउटा शरीर छ हाम्रो, जो बाहिरको यो शरीर, अनि एउटा आत्मा छ। त्यो आत्मा चाहिँ कसले हालिदिनु भएको? जीवनको सास परमेश्वरले हालिदिनु भएको है। अनि जबसम्म त्यो आदममा, त्यो मानिसमा परमेश्वरले सास फुकिदिनु भएको थिएन, आत्मा हालिदिनु भएको थिएन नाकदेखि फुकेर, तबसम्म त्यो मूर्ति र लास मात्रै थियो। हो। त्यसै कारण प्रियहरू, आज हामी यदि जीवित छौँ भने है, यहाँ हामीले यो बुझ्नुपर्छ कि हामीभित्र पनि एउटा आत्मा छ है। त्यो आत्मा भएको कारणले, त्यो प्राण भएको कारणले हामी के छौँ भन्दाखेरि आज जीवित छौँ। अनि यो शरीर चाहिँ त्यो आत्मा या त्यो प्राण बस्ने त्यसको घर हो प्रियहरू है। या त हामी उदाहरणको लागि हामी हेऱ्यौँ भने हामीले यसरी ज्याकेट लगाउँछौँ नि, माथि ज्याकेट है। हामी यो भन्न सक्छौँ कि हामी मान्छे चाहिँ उदाहरणको लागि हामी मान्छे एउटा आत्मा भयो भने त्यो ज्याकेट चाहिँ हाम्रो शरीर हो भनेको जस्तै है। यदि हामीले त्यो ज्याकेटलाई आफ्नो शरीरदेखि उतारेर खोलेर त्यहाँ राखिदियौँ भने त्यसलाई हामीले जलाऊ है, मारौ, त्यसलाई दुख्छ? दुख्दैन नि त। कसलाई दुख्दो रहेछ वास्तवमा? हामीलाई। त्यसलाई त्यो ज्याकेट लगाएर अगर यदि हामीलाई हेर्का छ भने हामीलाई दुखेको, त्यो ज्याकेटलाई होइन। त्यस्तै गरेर मानिसमा पनि एउटा आत्मा छ, प्राण छ, अनि शरीर छ। अनि जब शरीरदेखि त्यो आत्मा, त्यो प्राण जब निस्किन्छ है, मान्छे मरेको लास र मूर्ति बराबर हो। त्यसलाई हामी सुरुमा देख्यौँ आदमको त्यहाँ परमेश्वरले जीवनको सास नफुक्नेसम्म त्यो लास र एउटा मूर्ति जस्तै थियो प्रिय। त्यसै कारण जब हामी यो पृथ्वी छोडेर जान्छौँ, यो पृथ्वीदेखि हामी जब मर्छौँ त हाम्रो प्राण, हाम्रो आत्मा यो शरीरदेखि निक्लिन्छ है। हाम्रो यो शरीर फेरि त्यस्तै नै हुन्छ, सुरुवातको जस्तो परमेश्वरले बनाउनु भएको जस्तो, के मूर्ति र लास जस्तो। त्यसै गरी त्यही लागि हामीले त्यसलाई, त्यो शरीरलाई हामीले जलाउँछौँ, माटोमा गाड्छौँ, काट्छौँ, दुख्दैन नि त होइन। वास्तवमा दुखेको कसलाई रहेछ? त्यो जीवित प्राणीभित्रको आत्मा प्राणलाई।
है, शरीरलाई होइन। त्यसै कारण प्रियहरू, हामीमा चाहिँ के छ भन्दाखेरि आत्मा र प्राण र शरीर छ है। यसलाई अझै स्पष्ट गर्न अझै एउटा भर्स पढ्नेछौँ हामी। यहाँ फेरि उपदेशकको पुस्तकमा परमेश्वरको वचनमा हेर्नु यस्तो लेखेको छ, जमिन 11:12:7 है, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँलाई नै सम्झना गरौँ। होइन, यहाँ पनि के भनेको छ भन्दाखेरि जमिनदेखि आएको धुलो गरे, हामी केले बनेको? धुलो, माटो, धुलोले बनेको नि त होइन, माटोले। त्यही लागि जमिनदेखि आएको भनेको छ। यो जमिनदेखि बनेको। अघि हामीले उत्पत्तिमा परमेश्वरले, मैले भने नि परमेश्वरले बनाउनु भयो कहाँदेखि? माटोदेखि, भूमिको माटोदेखि। फर्कन अघि तथा आत्मा दिनु हुने परमेश्वर कहाँ आत्मा जान अघि। त आत्मा चाहिँ कसले दिनुभयो क्या? परमेश्वरले। परमेश्वरले दिनुभयो, मैले भने नि त्यो कुरा है। परमेश्वरले जब त्यो आदमको नाकमा सास फुकिदिनु भयो, आत्मा हालिदिनु भयो, तब त्यो जीवित प्राणी भयो है। त यहाँ भन्न खोजेको चाहिँ हामीमा चाहिँ केवल शरीर होइन है, केवल प्राण होइन, केवल आत्मा होइन, तर हामी शरीर, आत्मा, प्राणले बनेको व्यक्ति हो, परमेश्वरले बनाउनु भएको है। अनि यो आत्मा चाहिँ एक दिन निक्लिन्छ प्रियहरू। जब हामी यो पृथ्वीमा मर्छौँ नि, यो आत्मा निक्लिन्छ, यो शरीर मात्रै यो पृथ्वीमा रहन्छ है। त्यतिखेर हामी शरीरलाई काटौँ, मारौँ, जलाऊ, जे गरे पनि त्यो दुख्दैन, किन वास्तवमा दुख्दो कसलाई रहेछ? आत्मा प्राणलाई है। त्यसै कारण यो जब के भनेको छ यहाँ, जो आत्मा छ परमेश्वरले दिनुभएको, यो शरीर चाहिँ माटोको शरीर माटोमै मिल्छ, अनि आत्मा चाहिँ परमेश्वरले दिनुभएको, त्यो चाहिँ परमेश्वरसँग जान्छ भनेको छ नि त होइन। त्यसै कारण हामीले मान्छे मर्दाखेरि माटो दिन्छु नि, के भनेको त्यो? माटोको शरीर माटोमै जा भनेर त्यो माटो दिएको वास्तवमा होइन त, माटोदेखि बनेको माटोमै जा भनेर माटो दिएको। अनि त्यसै कारण परमेश्वरको वचनले भन्नुहुन्छ यो शरीर एक दिन यहीँ छोडिन्छ, तर हाम्रो आत्मा चाहिँ के हुँदो रहेछ? परमेश्वरसँग जाँदो रहेछ। भन्न खोजेको चाहिँ आत्मा चाहिँ कहिले पनि मर्दैन प्रियहरू, कहिले अनि कहिले मर्दैन है। तर यो आत्मा चाहिँ कहाँ जाँदो रहेछ? कहाँ जान्छ यो आत्मा है? परमेश्वरसँग जान्छ भनेको छ। तर आज परमेश्वरसँग जान्छ भनेको छ। अब यसलाई हामीले अझै स्पष्ट गरेर बुझ्नेछौँ है। मान्छे मर्ने साथसाथ, मर्ने बित्तिकै उसको आत्मा चाहिँ कहाँ जाँदो रहेछ, यसलाई अब हामीले अझै स्पष्ट गरेर बाइबलबाट हेर्नेछौँ है। यसलाई बुझ्नको लागि हामी जानेछौँ लुकाको किताबमा। लुकाको 16 अध्याय, 16 अध्याय यहाँ 19 देखि 31 सम्म तपाईँले एउटा कहानी पाउनुहुन्छ यहाँ है। एउटा धनी मानिस र लाजरसको विषयमा है। अनि यहाँ कतिले यसलाई दृष्टान्त भन्ने गर्छ, प्यारेबल, तर यो प्यारेबल होइन, यो चाहिँ साँच्चीकै घटना हो, कहानी हो, साँच्चीकै घटना भएको घटना हो। किनभने यहाँ एक्चुअली मान्छेको नाम लिएर बताएको छ येशू ख्रीष्टले यो कहानी चाहिँ है। अनि अब्राहम र लाजरस भनेको छ, एक्चुअल मान्छेको नाम लिएर, नाम तोकिएर भनेको छ। अनि दृष्टान्तहरूमा तपाईँले यसरी नाम तोकेर बताएको पाउनुहुन्न है। तर यो चाहिँ साँच्चीको घटना हो भनेर हामीले कसरी बुझ्छौँ भन्दाखेरि यो चाहिँ मान्छेको नाम तोकिएको छ, यो चाहिँ प्यारेबल होइन। अनि यहाँ चाहिँ धनी मानिस र लाजरसको कहानी छ, सत्य घटना है। तर म यसलाई पढ्ने छैन किनभने यो लामो छ, 19 देखि लिएर 31 सम्म म यसै बताउनेछु मुखले, सुन्नुहोस् ध्यानले। कहानी चाहिँ घटेको घटना कहानी चाहिँ यस्तो छ। यहाँ एकजना धनी मानिस थियो है, एकदमै धनी, ओभरै धनी है, मलमलको कपडा लगाएको थियो अरे है, पैसा रुपियाँ टनाटन भएको, खानापिनाको कोही घटी कमी छैन, यस्तो धनी मान्छे। अनि एकजना चाहिँ लाजरस थियो। अनि त्यो लाजरस चाहिँ एकदमै गरिब, फेरि एकदमै गरिब, गरिब मात्रै नभएर उसको शरीरभरि पुरा घाउै घाउ थियो है। वचनमा यहाँ भनेको छ घाउै घाउ, घाउै घाउ थियो। अनि मान्छेले के गर्थ्यो भन्दाखेरि त्यो लाजरसलाई त्यो धनी मानिसको घरको गेटको अगाडि छेउमा लिएर राखिदिन्थ्यो। अनि त्यो गरिब लाजरसले चाहिँ के गर्थ्यो भन्दाखेरि, उसले चाहिँ के आशामा जिउँथ्यो भन्दाखेरि त्यो धनी मान्छेको टेबलदेखि खाएको टुक्रा टुक्रीहरू, धुलोहरू, जुठोहरू जो पनि गिर्छ नि त्यो टिपेर उसले खाने गर्थ्यो है। अनि यहाँसम्म कि कुत्ताले आएर पनि उसको त्यो घाउलाई चाट्ने गर्थ्यो है। तर के भयो भन्दाखेरि एक दिन त्यो धनी मान्छे मर्यो है, अनि लाजरस पनि मर्यो। धनी मान्छे मर्यो अनि लाजरस पनि मर्यो। तर त्यो धनी मान्छे र लाजरसको त शरीर मर्यो, तर आत्मा चाहिँ कहाँ गयो है? किन मैले भनिहालेँ, आत्मा दिनुभएको परमेश्वरले, परमेश्वरको आत्मा कहिले पनि मर्दैन है। शरीर मरेर जान्छ, माटोदेखि बनेको माटोमा जान्छ, तर आत्मा भने यो फेरि जाँदो रहेछ परमेश्वरसँग। तर यसलाई अब हामीले स्पष्ट गरेर बुझ्न परेको छ। यो धनी मान्छे पनि मर्यो अनि त्यो लाजरस पनि मरेर गयो है। अनि मरेर कहाँ गयो भन्दाखेरि एउटा ठाउँ छ, अब नेपाली बाइबलमा त्यसलाई नरक भनेको छ, इङ्ग्लिस बाइबलमा नि कति जग्गा मैले हेरेँ त्यसलाई, कतिवटा ट्रान्सलेसनमा त्यसलाई हेल भनेको छ, नरक भनेको छ। तर वास्तवमा त्यो नरक होइन है। त्यहाँ चाहिँ इङ्ग्लिस बाइबलमा हेडिस भनेको छ, हेडिस है। अनि नेपाली बाइबलमा मैले कति जग्गा खोजेँ नरक नै भेटेँ, तर मैले गुगल गर्दाखेरि, मोबाइलमा खोज्दाखेरि, गुगल गरेर खोज्दाखेरि त्यसलाई चाहिँ अधोलोक, पाताल र अधोलोक भनेको छ है। अनि पाताल र अधोलोक त्यो एउटा ठाउँ हो है, जहाँ मान्छे मरेपछि उसको आत्मा जान्छ है, आत्मा जान्छ। अनि त्यो धनी मान्छे जब मरेर गयो त्यो हेडिस भन्ने जग्गामा गयो। अनि हेडिस भनेको चाहिँ एउटा ठाउँ हो, त्यहाँ चाहिँ फेरि अझै अर्को ठाउँ पनि छ, एउटै ठाउँभित्र दुईवटा ठाउँ छ है। हामी बुझ्नको लागि यो उदाहरणको लागि मात्र दिएको, यो जस्तो एउटा मानिलिनुहोस् एउटा घर होइन, घरभित्र फेरि अझै रुम हुन्छ नि, अलग अलग रुम छ नि त होइन, सबैको रुमहरू हुन्छ। त्यस्तै यो हेडिस पनि मान्नु एउटा ठाउँ हो, अनि त्यसमा चाहिँ अलग अलग ठाउँ रहेछ, दुईवटा ठाउँ है। अनि त्यो हेडिस भन्ने छ, अनि अर्को चाहिँ के भन्दाखेरि हेडिसमा एउटा भयो हेडिस है, त्यहाँ चाहिँ कष्ट र पीडाको ठाउँ हो। अर्को चाहिँ प्याराडाइस है, इङ्ग्लिसमा प्याराडाइस भन्छ, हिन्दीमा नेपालीमा स्वर्गलोक भन्छ है। स्वर्गलोक, स्वर्ग, स्वर्गलोक, नर्क, नर्कलोक भन्छ नि। तर त्यो हेडिस भन्ने नर्कलोक होइन नि, नर्कलोक होइन, त्यो चाहिँ हेडिस हो। तर हेडिसमा दुईवटा ठाउँ छ, एउटा स्वर्गलोक अनि एउटा चाहिँ त्यो कष्ट र पीडा पाउने ठाउँ है। त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो धनी मान्छे जब मरेर गयो त्यो कष्ट र पीडाको ठाउँमा गयो है, एकदम कष्ट र पीडाको ठाउँमा गयो। अनि त्यो लाजरस जो मरेर गयो ऊ चाहिँ त्यो स्वर्गलोकमा गयो, प्याराडाइस, जहाँ सुख र शान्तिको जग्गा हो है। तर यो स्वर्ग होइन है, स्वर्ग पछि हुन्छ, मान्छेको न्याय हुन्छ त्यो बाइबल। मैले त्यसलाई भने नि यसलाई पार्ट पार्ट गरेर बताउँछु। स्वर्ग जाने पछि हो। तर त्यो लाजरस चाहिँ कहाँ गयो भन्दाखेरि त्यहाँ स्वर्गलोकमा गयो, सुख र शान्तिको जग्गा, त्यहाँ कुनै पीडा छैन। तर त्यो नर्कलोक चाहिँ एकदम भयङ्कर पीडाको ठाउँ हो। अनि त्यो धनी मान्छेले यसो आँखा उठाएर हेर्छ माथितिर, त्यहाँ अब्राहम र लाजरसलाई देख्छ है। अनि त्यो मान्छेले भन्छ, त्यो धनी मान्छेले, त्यहाँ तडपेको मान्छेले, पिता अब्राहम, के अरे मलाई लाजरसलाई पठाइदिनुहोस् न म कहाँ, उसले आफ्नो यो उङ्गली पानीमा डुबाएर मेरो जिब्रोमा भिजाइदिन भन्नुहोस्, किनभने म यहाँ म एकदम तडपिरहेको छु है, एकदम गर्मीले है, या जसले पनि हो, एकदम म तडपिरहेको छु, म पीडामा छु, कष्टमा छु, मलाई पानी यहाँ मेरो जिब्रोमा चुहाइदिन भन्नुहोस् न भन्दाखेरि अब्राहमले भन्नुहुन्छ त्यहाँ कि तिम्रो र मेरो बिचमा एकदम ठुलो गहिरो खाडल, गड्डा भनौँ न है, मान्नुहोस् यो एउटा पहाडदेखि लिएर ढुङ्गाको चोटी हुन्छ नि पहाड, र बिचमा फेरि एउटा गड्डा अनि अर्को पहाड, सोच्नु चोटी। त त्यस्तै तिम्रो र मेरो बिचमा एकदम ठुलो गड्डा छ, ग्याप छ, ग्याप है, ग्याप छ, जहाँ तिमी त्यहाँदेखि यहाँ आउन सक्दैनौ है, र हामी तिम्रो त्यहाँ जान सक्दैनौ भन्छ अब्राहमले। भन्न खोजेको चाहिँ के हो प्रिय भन्दाखेरि, हामी जब मर्छौँ, मैले भने हाम्रो शरीर मात्रै यो पृथ्वीमा रहन्छ, तर हाम्रो आत्मा चाहिँ जीवित रहन्छ। हाम्रो आत्मा, हाम्रो प्राण भनौँ, यो कहिले पनि मर्दैन, यो अनन्तकालको लागि हो। किनभने यो परमेश्वरले दिनुभएको आत्मा हो, परमेश्वरको आत्मा हो, परमेश्वरले बनाउनु भएको, परमेश्वरले सास हालिदिनु भएको, अनि यो चाहिँ कहिले पनि मर्दैन प्रियहरू। अनि शरीर मरे तापनि आत्मामा चाहिँ हामी जब जीवित हुन्छौँ, हामीलाई सब कुछ थाहा हुँदो रहेछ प्रिय। हामी बोल्न पनि सक्छौँ, हामीलाई त्यो फिल पनि गर्न सक्छौँ है, पोल्यो दुख्यो सब कुरा हामी फिल पनि गर्न सक्छौँ है। हामी मतलब कन्सियस भन्छ नि, हामी कन्सियस नै रहने रहेछौँ प्रियहरू। मरेको बादमा हाम्रो आत्माहरू चाहिँ चेतना भन्छ होला सायद है, हामी कन्सियस नै रहन्छौँ। भन्न खोजेको चाहिँ आत्मा चाहिँ नमर्दो रहेछ। अनि के भयो भन्दाखेरि यो धनी मानिस त्यो हेडिसमा छ, ऐया र आथो भन्ने जग्गामा उसको आत्मा है। तर त्यो लाजरस छ अनि त्यो अब्राहम, तिनीहरू चाहिँ सुख र शान्तिको जग्गामा छ। त्यहाँ चाहिँ कहिले पनि त्यो ठाउँमा चाहिँ पीडा छैन, दुःख छैन है, सुख शान्तिमा आरामले बसिरहेको छ है। त यहाँसम्म आज हामीले यो भिडियोलाई राख्नेछौँ प्रियहरू। अब यसको अगाडि फेरि अझै के हुँदैछ, के हुन्छ, यसलाई हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ है। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिएको होस्।